अनामनगरमा छौँ र विशेष गरी भर्खरै हामीले दृश्य देखाएका थियौँ। यहाँनिर यो रत्नमन्त्री पुल नजिकै रहेको यो घरलाई चाहिँ सरकारले, बालेन नेतृत्वको सरकारले भत्काएको छ र हामीले यहाँलाई जानकारी गराउँदछौँ। यो घरको व्यक्तिको नाममा जग्गा रहेको लाल पूर्जा, तपाईँको नक्सा पास उच्च अदालत पाटनले यो व्यक्तिकै जग्गा हो भनेर गरेको चाहिँ तपाईँको फैसलाको पूर्णपाठ, महानगरमा तिरेको कर, घर जग्गाको तपाईँको नक्सा निकाल्दाखेरि तिर्नुपर्ने रकमहरू सम्पूर्ण तिरेको कागजात हुँदाहुँदै पनि भर्खरै घर भत्काएको छ। र किन भत्कायो भन्ने कुरो हामी यहाँ हाम्रो घर धनीहरू हुनुहुन्छ इन्द्र चामलिङ चित्रवीर र उहाँ हाम्रो भाउजू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। दुवैजनालाई नमस्कार। हजुर
नमस्कार भाइ,
दाजु, यो तपाईँहरूलाई के आरोप लागेको छ भन्दाखेरि तपाईँहरू पनि भूमाफिया अरे, तपाईँहरू पनि तपाईँको सरकारी जग्गामा चाहिँ मिचेर बनाएको अरे, होइन, हुकुमबासी अरे भनेर चाहिँ बाहिर व्यापक तपाईँको आलोचना भइराखेको छ, कुरा काटिराखेको छ। के साँच्चीकै तपाईँहरूले जग्गा मिचेकै हो, तपाईँहरू भूमाफिया हो त?
धन्यवाद हाम्रो पत्रकार भाइलाई। बरु अहिलेको परिस्थितिमा चलेको हावा चलेको चाहिँ नि क्वेसनहरू गर्नुभएको छ। यो भूमाफिया भन्ने कुरा मैले पनि सुनेको हो, तर भूमाफिया कस्तो मान्छेले भन्छ, के काम गर्नेलाई भन्छ भन्ने चाहिँ थाहा छैन। किनभने भूमाफिया भन्नाले जमिनहरूको तलमाथि गर्ने होइन, जमिन बेच्ने, माटो बेच्ने अथवा कसैलाई जमिन र माटो बेचेर कारोबार गरेर अथवा चाहिँ कसैलाई ठग्ने त्यो काम गर्छ क्यारे सरकारी जग्गाको हकमा होइन। अब निजी व्यक्तिगत चाहिँ के अरे सम्पत्ति त सबैले सरकारले नियमअनुसार पूर्जा दिएको हुन्छ, नक्सा पास गरेको हुन्छ होइन, राजस्व तिरेको हुन्छ। त्यसैले गर्दा भूमाफिया भन्ने आजसम्म मैले कुनै त्यस्तो जसले तपाईँहरू जस्तै मिडियाकर्मी साथीभाइहरूले भूमाफिया भन्छन् त्यो मेरो विषयमा उहाँहरू अन्यलमा हुनुहुन्छ, भ्रममा हुनुहुन्छ। भूमाफिया मैले आजसम्म कुनै सरकारी जग्गा दर्ता गरेर होइन, कसैलाई प्रलोभन पारेर मालपोत नापी वडालाई प्रलोभन पारेर कुनै सरकारी जग्गा दर्ता गरेर मैले त्यहाँनिर एक दुई आना मात्रै मैले गरेको छु भने त्यसको अब सजाय भोग्न म तयार छु। त्यो मालपोतमा बुझ्दा थाहा हुन्छ होइन, अब वडामा बुझ्दा थाहा हुन्छ होइन। म जग्गाको व्यापारी पनि होइन र भूमाफिया भन्नाले फेरि अब आफ्नो पैतृक सम्पत्ति, तपाईँहरूको पनि त पैतृक सम्पत्ति हुन्छ, जमिन हुन्छ होइन।
हो हो।
अब तराईतिर होस्, पहाडतिर होस्, काठमाडौँमा होस्, तपाईँको बुवाले चाहिँ 10 रोपनी जग्गा बनाइदिएको छ भने, जुटाइदिएको छ भने तपाईँले पनि त एक रोपनी बेचेर त के अरे व्यापार चलाउनुहुन्छ नि होइन। अब तर त्यसरी एक रोपनी बेच्दाखेरि भूमाफिया भन्दा भएन होइन। त्यसले गर्दा यो भूमिमाथि भन्ने जुन कुरा आरोप छ त्यो के अरे नित्य सरासर गलत हो, त्यो भ्रम हो होइन।
अब तपाईँ सरासर गलत छ। के छ त दाजु, तपाईँसँग प्रमाणहरू के छ? तपाईँसँग तपाईँको अघि नै भने मैले, तपाईँसँग यो जग्गाको लाल पूर्जा छ, तिरेको तपाईँको प्रमाण निस्साहरू छन् होइन, तपाईँको अदालतको चाहिँ नि पुनर्वासको फैसलाको चाहिँ कपीहरू छन् भन्नु के के छ देखाइदिनु त हजुरले।
होइन, सबै कुरा नियमसँग कुराहरू सबै छन्। हामीले पहिला पहिले भन्दा पनि मेरो छोरीले किनेको जग्गा हो, उसले चाहिँ ब्याङ्कबाट लोन लिएर चाहिँ घर बनाएको हो।
ए कति सालमा किन्नुभएको यो?
हजुर, यहाँ चाहिँ इन्द्र चामलिङ एउटा अभिभावक हो नि त, अभिभावक जस्तो मात्रै हो। यो सबै कुरामा चाहिँ नि छोरीको नाम छ होइन, छोरीले चाहिँ बनाएको ब्याङ्कमा लोन लिएको छ, यी कुराहरू छन्। तर अब यो तपाईँले कतिसम्म लिएको भन्ने प्रश्न आयो होइन। अब म तपाईँलाई पुरानो पूर्जा पनि देखाउँछु, कहाँबाट कसले चाहिँ लियो आयो भन्ने कुरा यहाँलाई देखाउँछु नि म। यो चाहिँ यो सबै भ्रमलाई त अब यो होइन रहेछ है भन्ने बुझ्छ।
हजुर।
अब यो चाहिँ यहाँ तपाईँहरूले यो चाहिँ पूर्जा चाहिँ यो कान्छी नानी अधिकारी, कान्छी नानी अधिकारीको तर्फबाट आजभन्दा 17-18 वर्ष अगाडि किनेको हो।
ए हजुर। ए यो चाहिँ तपाईँले यो जग्गा किनेको?
कान्छी नानी अधिकारी किनेको, काहीँ दर्ता गरेर झुट गरेको काम के अरे गरेको पनि होइन है। यो कान्छी नानी अधिकारीको जग्गा हो, जो कि मेरो छोरीले किनेको थियो, एउटा त्यो।
हजुर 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 हजुर
त्यसपछि यसको आधारमा के अरे म यो नक्सा पनि देखाउँछु।
हजुर हजुर।
यो 6 तलाको नक्सा पनि पास गरिदिएको छ वडाबाट, नगरपालिकाबाट होइन।
ए अँ
यो पनि हो होइन, नगरपालिकाबाट नक्सा पास पनि हो, 6 तलाको छ।
ए अँ यो नक्सा पास
त्यसपछि राजस्व तिरेको छ, यसमा हेर्नुहोस् है, यो एउटा राजस्व तिरेको पनि हो।
हो हो।
होइन। अनि त्यस पछाडि जस्तो अब यो पहिला पनि यो के अरे सरकारी जग्गा हो, कहीँबाट के घुस्यो भन्ने कुराहरू धेरै आइरहन्थ्यो। त्यस पछाडि के हो त यो अब मालपोतले दिएको पूर्जा होइन, के अरे त्यही पूर्जाको आधारमा नक्सा पास भएको छ होइन, त्यही नक्सा पासको आधारमा ब्याङ्कले लोन लगानी पनि गरेको छ, राजस्व पनि तिरिएको छ होइन।
हो।
अब यी सबै कुरा हुँदा हुँदै पनि फेरि किन कुरा यसरी उठिरहन्छ भन्ने सन्दर्भमा अनि हामीले लोक छानबिन गर्दैनौँ त हाम्रो सम्मानीय अदालतमा गएर के कसो हो यो चाहिँ यो हाम्रो फेद हो कि होइन, साँच्चीकै मालपोतले चाहिँ नापीले चाहिँ पूर्जा दिएको हो कि, नक्सा के को आधारमा पास गरौँ वडाले अथवा महानगरपालिकाले होइन, के को आधारमा राजस्व लिइराखेको छ, यी कुराहरू सबै बुझ्नको निम्ति हामीले उच्च अदालतमा निवेदन दियौँ। उच्च अदालतमा निवेदन दिइसकेपछि उसले यो के अरे यो सबै हौवा हो, सबै चाहिँ यो प्रमाणको आधार उसले चाहिँ एउटा मालपोतलाई बुझ्दो रहेछ कुरा, अनि चाहिँ नापीलाई बुझ्दो रहेछ, अनि वडातिर पनि बुझ्दो रहेछ होइन।
ब्याङ्कले।
सबै कुरा बुझेर यो जग्गाको प्रकृति कस्तो के हो, कहाँबाट आएको भन्दाखेरि यो कान्छी नानी अधिकारीको तर्फबाट वा पूर्जाबाट आएको हो। धेरै पुरानो पूर्जा, धेरै पुरानो जमिन होइन, अहिले हालसाल चाहिँ दर्ता गरेको पनि केही होइन र हालसाल लिएको पनि होइन। त्यसले गर्दाखेरि यो जमिन चाहिँ व्यक्तिको हो, सरकारी होइन भन्ने हिसाबले उसले के अरे उच्च अदालत पाटनले चाहिँ अरे निर्णय गरिदिए हो कि।
पाटन।
अब सम्मानित अदालतले कुरा गरे, निर्णय गरेको कुरा त सबैले मान्नुपर्ने हुन्छ होइन।
हो।
मान्य न्यायाधीशहरूज्यूले जो निर्णय गरिदिनु भयो त्यसको आधारमा एउटा चाहिँ अब उहाँले आदेश दिएको पत्र पनि दिनुभएको छ। त्यो आदेश दिएको पत्र पनि म यहाँलाई देखाउँछु। यो एउटा
यो उच्च अदालत पाटनले गरे।
यो चाहिँ पुरै आदर्शको
हजुर, आदेशको जानकारी पठाएको सम्बन्धमा। हजुर, यहाँ लेखिएको रहेछ, श्री काठमाडौँ महानगरपालिकाको कार्यालय कमलादी काठमाडौँ, श्री काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को वडा कार्यालय बानेश्वर काठमाडौँ। उपरोक्त सम्बन्धमा रिट निवेदक स्वस्तिका चामलिङ र विपक्षी काठमाडौँ महानगरपालिकाको कार्यालय समेत भएको निषेधाज्ञा 080 WO 1296 writ निवेदनमा यस अदालतबाट मिति 2081 2/9 रिट निवेदनमा निषेधाज्ञा जारी हुने ठहरी फैसला भएको आदेश अनुसार गर्नु गराउनु हुन आदेशको प्रमाणित प्रतिलिपि यसै पत्रसाथ संलग्न राखी पठाएको बेहोरा आदेश अनुसार अनुरोध गरिन्छ। शाखा हजुर, यो अदालतले।
हो। यसरी उच्च अदालतले चाहिँ फैसला गरेर पुरा पूर्ण पाठमा फैसलै भइदिएको त्यो एउटा हो।
हजुर, हो हो, हजुर,
अनि अर्को अब त्योभन्दा अगाडि होइन के अरे यो निषेधाज्ञा जारी गर्दा यो पनि दिएको छ, किता काट पुरै कितासँगै किटान गरेर दिएको छ होइन, दिएको छ।
ए हजुर हजुर हजुर
अब यो यसो सबै हिसाब प्रमाण त्यस पछाडि हामीले राजस्वहरू तिरेको होइन, राजस्वहरू तिरेको होइन, दस्तुरहरू तिरेको सबै कुरा छ।
हजुर।
यसैले गर्दाखेरि त्यो पूर्जाको भरमा हामीले चाहिँ नि अब नक्सा पास गऱ्यौँ, नक्साको भरमा चाहिँ नि ब्याङ्कमा गयौँ, घर बनायौँ होइन। अब यी सबै कुराहरू हुँदा हुँदा कसरी यो चाहिँ नि भूमाफियाको कुरा आयो होइन, कसरी चाहिँ नि कसरी आयो होइन, यो कुरा चाहिँ जसले भने त्यो मलाई थाहा छैन।
किन तपाईँलाई त्यसो भने मान्छेहरूले किन भने?
सबै उनीहरू भरमा रहेछ। मेरो निशा प्रमाण भनेको हाम्रो छोरीको यही हो होइन। अनि यो चाहिँ सुकुम्बासी भने सुकुम्बासी त सबै नेपालीहरू आफ्नो भूमिमा बस्नु
सुकुम्बासीको घरमा यत्रो छाप्रो भन्यो, सुकुम्बासीको घरमा यत्रो छाप्रो भन्यो, ठुलो घर देखाइदिएपछि त मान्छे भ्रममा पर्ने पर्यो। यत्रो सुकुम्बासीले कहाँबाट पैसा लिएर यत्रो घर बनायो भनेर अब त्यस्तो भ्रम हुने के अरे समाचारहरू चाहिँ सम्प्रेषण नगरिदिनु होला भन्ने अनुरोध छ।
होइन, त्यो त हो कि ठिकै छ। भूमाफिया भन्ने कुराहरू मान्छेले पैसा कमाउँछ नि, कोही बिजनेस गरेर कमाउँछन्, कोही बाहिर देशमा गएर कमाउँछन् होइन।
हो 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 हो
यी सबै कुरा पैसा आउने पैसा नै के अरे ब्याङ्कबाट लोन लिएर घर जग्गा जमिन किन्छन्, बनाउँछन्।
हो हो। होइन भने कि तिनीहरूको चाहना चाहिँ जनता जहिले पनि गरिब नै भइरहनु पर्ने, सधैँभरि ज्याला मजदुरी नै गरेर खानुपर्ने होइन, एउटा घरदेखि दुईटा घर हुनु नहुने, जनता धनी हुनु नहुने भन्ने जस्तो देखियो नि त होइन। कसैको एउटादेखि दुईटा घर हुने बित्तिकै, दुईटादेखि तिनवटा घर हुने बित्तिकै भूमाफिया होइन, तपाईँको अरू अलिक धेरै ब्याङ्क ब्यालेन्स हुने बित्तिकै भ्रष्टाचारी, यस्तो आरोप लाउन थाल्यो नि त मान्छेले त।
त्यो सही कुरा उठाउनु भयो यहाँले।
हजुर
अब पैसा भन्ने कुरा नि मैले अघि नै भने बिजनेस गरेर पनि गर्न सकिन्छ होइन।
हजुर,
कति मान्छेले अब जागिर खाएर पनि कमाउँछन्, कोही विदेशमा गएर कमाउँछन् होइन।
हो, हजुर,
त्यसले गर्दाखेरि जे उहाँले जे भन्नुभएको छ त्यो सबै आरोप मात्रै हो, भ्रम मात्रै हो। त्यसरी सबै चाहिँ यो विगत दिनमा जस्तो मिडिया मार्फत मेरो विषयमा के के भनेका छन्, के के बोलेका छन्, सबै झुट कुरा हो। म सबैले त्यस्तो भूमाफिया र सुकुम्बासी होइन भन्ने भन्छु। यदि सुकुम्बासी भयो भने
अनि 8 रोपनी जग्गा करले खायो भन्ने छ भूमाफिया इन्द्र चामलिङले। 8 रोपनी जग्गा पनि उहाँहरूले तपाईँहरूलाई 8 रोपनी
होइन, मैले त भनेको छु त त्यो 8 रोपनी 9 रोपनी इन्द्रशाले करल्याप खायो भने त्यो कहाँ छ जग्गा? त्यो सबै चाहिँ त्यो मिडियाले जसले भनेको त्यो मान्छेले पत्ता लगाउनु पर्यो होइन।
हजुर
त्यो पत्ता लगाउनु भयो भने त्यो जग्गामा चाहिँ उनीहरू उसैले आधी दिनमा भनिदिएको छु मैले।
हजुर
बाँकी चाहिँ गरिब दुःखीलाई चाहिँ घर टहरो बनाएर राख्नुला होइन।
हजुर
अब सुकुम्बासीको कुरा उठाउनु भयो नि,
अब
हजुर
सुकुम्बासीहरू हो नि, सुकुम्बासीहरू जहिले पनि गरिबै भइराख्नु होइन, सुकुम्बासी जहिले पनि फाटेको लुगा लगाइराख्ने होइन, सुकुम्बासीहरू जहिले पनि भोकमै बस्ने, रोडमै सुत्ने भन्ने कुरा होइन।
हामीले नयाँ दर्ता गरेर खाएको
हो
सुकुम्बासीहरूले पनि त छोराछोरीहरू पढेर राम्रो ठाउँ जारी खान सक्छ, राम्रो बिजनेस गर्न सक्छ, विदेश गएर पैसा कमाउन सक्छ होइन।
हो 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 हो।
सुकुम्बासीहरूले पनि त राम्रो राम्रो घर बनाएर बस्न सक्छन्। र मैले त के भन्ने गरेको छु भने सबै सुकुम्बासीको रूपमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उनीहरूको पनि एउटा चाहिँ एक तले दुई तले दुईवटा कोठा भएको घर हुनुपर्छ। उनीहरूले पनि एउटा साधन स्रोतको लागि 4 पाङ्ग्रे 2 पाङ्ग्रे एउटा साधन हुनुपर्छ। उनीहरूको पनि एउटा रोजगारको लागि जीविका चलाउनलाई एउटा सर्भिस जागिर हुनु पर्यो होइन। उनीहरूलाई पनि शिक्षा र चाहिँ के अरे स्वास्थ्यको के अरे व्यवस्था राम्रो गर्नु पर्यो र उनीहरूलाई पनि एउटा चाहिँ ठुलो उद्योग कारखाना खोलेर जीविका चलाउने वातावरण सरकारले बनाउनु पर्छ भन्ने म चाहिँ चाहन्छु होइन।
अब म धेरै कुरा पनि गर्दैन यहाँसँग, किनभने तपाईँ आज अलिकति टेन्सनमा पनि हुनुहुन्छ होइन। वर्षौँदेखि मेहनत कमाएको घरहरू आज यसरी भत्किँदाखेरि कसको मन रुँदैन र, किनभने अरूले जस्तो यो तपाईँले भनिहाल्नुभयो, प्रमाण देखाउनु भयो, यो लुटेर ढाँटेर ठगेर कमाएको होइन, यो बकाइदा साथ नम्बरी जग्गा हो भनेर भनिसक्नु भएको छ। अब के गर्नुहुन्छ? यो अदालतले पनि यो फैसला गरिसकेको रहेछ, यो व्यक्तिगत जग्गा ठहर्छ भनेर फैसला गरिसकेको अवस्था रहेछ होइन। अनि ब्याङ्कमा लोन पनि रहेछ यो घर बनाउँदाखेरि, ब्याङ्कले पनि चार किल्ला हेरेर बुझेर नै अब ब्याङ्कले लोन दिएको रहेछ। यो चाहिँ सत्य नै हो, व्यक्तिकै जग्गा हो भनेर उसले प्रमाण पुऱ्याएपछि ब्याङ्कले लोन दिएको रहेछ, लोन पनि तिर बाँकी होला। अब के गर्नुहुन्छ फेरि? तपाईँको अदालतको आदेश विपरीत चाहिँ अदालतको मानहानि गर्यो अथवा अदालतको अपहेलना गर्यो भनेर मुद्दा हाल्न जानुहुन्छ कि के गर्नुहुन्छ?
होइन, त्यो विषयमा म विचार गर्छु। अब यो भत्किने क्रममा चाहिँ अलिकति किन यसो भएको, किन यसो गरे भनेर मैले सोद्धा अलिक चाहिँ बाटो बिच्यो अथवा चाहिँ खोलाको र घरको दूरी पुगेन भन्ने उहाँहरूको तर्क छ।
ए
तर त्यो सबै पुग्यो जस्तो लाग्छ हामीलाई होइन। तर किन गर्छ सबैबाट यो मतलब चाहिँ कुनै के अरे सरकारी जग्गा होइन, ऐनानी जग्गामा गरेको होइन, आफ्नो पूर्जावाला जमिनमै चाहिँ घर बनाएको भनेपछि प्रमाणहरूबाट यहाँलाई
कति कति कति
हाम्रो जग्गै बरु बाटोले लगेको छ, हाम्रो जग्गा नै सार्वजनिक भएको छ, बाटोले लगेको छ।
चाहिँ जानकारी दिइहाल्छ, जानकारी दिइहाल्ने होइन।
कति कति फिट चाहिँ कति घर चाहिँ भत्किने भयो तपाईँहरूको?
होइन, अब भत्किने
कति चाहिँ काट्नु पर्ने भयो अब?
अब यहाँ अलिअलि चाहिँ गरेर गए जति चाहिँ उनीहरूले घुसेको छ, छुएको छ होइन, अब त्यति नै होला होइन।
छुएको छ त्यति चाहिँ, त्यति नै होला।
अब त्यसलाई क्लियर गरेर जानुपर्छ। र चाहिँ अब यो चाहिँ अब फेरि यहाँले कुरा उठाइहाल्नुभयो। अब यस्ता कुराहरू चाहिँ फेरि 2 आना 3 आना 4 आना घुसेको थुप्रै ठाउँ धोबी खोला मात्रै नभएर भित्रभित्र पनि सरकारी जग्गाहरू घुसेका छन्। जस्तो म भन्छु, अब कसैको 8 आना जमिन छ, त्यसमा चाहिँ भिर पाखा खोलामा खोला छेउछाउ बनाउँदाखेरि अब 8 आना जग्गा चाहिँ नाप्दा 10 आना भयो, 10 आना भयो भने त 2 आनाको कारणले 10 आना घर भत्काइनु भएन होइन। त्यसलाई बरु त्यो 1 आना 2 आना जति घुसेको छ त्यसलाई चाहिँ सरकारले एउटा राजस्व लिएर होइन उसकै नाममा प्लट मिलान गर्दा त राम्रो उपाय हुन्छ। तर 1 रोपा 1 आना 2 आना 3 आना घुसेकोमा घर भत्काइने तोडफोड गरिने कुरा पनि राम्रो हो जस्तो लाग्दैन मलाई। बरु के चाहिँ गर्दा हुन्छ त 3-4 रोपनी छ होइन, 4-5 रोपनी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा त्यहाँ कुनै फिल्ड बन्छ, कुनै हाउस बन्छ, आज सरकारी कार्यालय बन्छ, खेलकुद मैदान बन्छ होइन, कुनै स्कुलहरू बन्छ। त्यसो त्यतातिर चाहिँ त्यसरी ध्यान दिनुपर्छ। कसैको घरमा अब चाहिँ घर बनाउँदाखेरि अब नापजाप गर्दाखेरि 1 आना 2 आना बढेको भने त्यसलाई चाहिँ घरै भत्काइदिने होइन, सबै भूमाफिया भन्ने होइन।
त्यो चाहिँ अन्याय हो।
होइन, एउटा कुरा म पनि एउटा कुरा, अब राज्यको सरकारले हामी जस्तो सोझा साझाको मात्रै त्यसरी गर्छ कि अब नेताहरूको पनि गर्छ?
अनि त्यो चाहिँ गर्नुहुन्न भन्ने मेरो चाहिँ
त्यहाँ गणेश मानसिंहको प्रतिष्ठान छ, यहाँ प्रकाश मानसिंहको सम्पर्क कार्यालय छ, त्यो चाहिँ तिनीहरू चाहिँ भूमाफिया पर्छ कि पर्दैन, त्यो सार्वजनिक जग्गामा पर्छ कि पर्दैन, त्यो पनि हेर्नु पर्यो।
मदन भण्डारी कलेज उतापट्टि
बालेनको डोजर त्यतातिर पनि पुग्नु पर्यो, सर्वसाधारण जनताकोमा मात्रै होइन, नेताको घरमा पनि पुग्नु पर्यो। मेरो यति नै अनुरोध छ।
एउटा त्यो पनि भयो।
हस् हस्।
त्यस्तो चिन्ह लगाएको यो सात सिमाना मिचियो भने थुप्रै घरहरू छन्, विशाल विशाल घरहरू छ, त्यहाँ पनि यो प्रकृतिको चाहिँ कारबाही हुनु पर्यो नि भन्ने हितको भनाइ होइन,
मेरो चाहिँ
तपाईँको पनि त्यही माग हो?
मेरो पनि त्यही माग हो।
अब
हुन्छ।
अब
जनता र नेतालाई बराबर गर्नु पर्यो नि त, नियम कानुन त सबैलाई बराबर
हो, कानुन सबैलाई बराबरी हुन्।
सबैले अब यो कारबाही जुन सुरु भयो होइन,
लाग्नु पर्यो।
हजुर हजुर।
सबै अरू वारिपारी कहाँ कहाँ कता कता छन् सबै एकरूपता कानुन ल्याउनु पर्यो।
त्यो सबैको भयो भने हामी चित्त बुझाउँछौँ।
तर यो चाहिँ अलि तपाईँहरूले प्रमाणहरू देखाएँ होइन हाम्रो पत्रकार मित्रहरूलाई। अब यसले गर्दाखेरि तपाईँहरूले चाहिँ के बुझिदिनु र के मेसेजहरू गरिदिनु पर्यो भने अब यो चाहिँ पहिला पहिला जो भूमाफिया के के सुकुम्बासी भनेका छन् नि, त्यो कुरा सब गलत हो, सरासर झुट हो।
हेलो रामा, ए ल ल
यसरी बुझिदिनु पर्यो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले भन्ने मेसेज गरिदिनु होला भन्दै म यहाँहरूसँग बिदा माग्छु।
हस् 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 हस्, thank you.
ल धन्यवाद है।
हस् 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 हस्।
ल, हस्, धन्यवाद।